जनसाधारणलाई लट्याएर गुमराह गरेर होइन चाहिँ यो सही हो भन्ने प्रमाणित गर्न खोजिएको फेरि एउटा प्रमाण पायौँ। विगत केही दिन अगाडि निरपानीबाट एउटा भिडियो आयो, जुन भिडियो चाहिँ एडिट गरेर बनाएर सोसियल मिडियामा के अरे सर्कुलेट गरियो। त्यो भिडियो पहिला हेर्नुहोस्।
अझै पनि कन्फ्युज भइरहेको छ धेरैले, 5 डेसिमल नै त नापेको होइन भन्ने। तपाईँ त एक पट्टाधारी हुनुहुन्छ, तपाईँको सबै पाउनुभयो या कम्ती पाउनुभयो तपाईँले?
मैले त भाइ 75 डिसिमलको थाहा पट्टा।
भनेपछि जति जमिन छ त्यो सबै।
जति जमिन छ त्यतिको थाहा, बाबाको नम्बर मेरोमा आधी आधी थाहा, 90 कट्ठा।
अहिले फेरि आज दिन फेरि यसरी नापजोक हुँदै रहेछ है।
हजुर,
भनेपछि यो नापजोकमा पनि सबै जति जमिन छ त्यति सबै पाउँछ,
यहाँ नाप्दा म हेर्दैछु, हामी जति नाप्दैछ सबै जमिन जति छ त्यति नाप्दैछ।
नाप्दैछ। अच्छा
जो डिपार्टमेन्टमा जो पहिला नाप्दैछ उनीहरू आएको छ, सुरेश बाबुहरू नाप्नुको लागि पनि त्यही आएको छ, जो छ त्यही। अब त्यसमा दोमत हुनु हुँदैन। गाउँको मान्छे आफ्नो डकुमेन्ट आफ्नो आफ्नो पोजिसनमा बसेर आफ्नो आफ्नो सिमना देखाएर आफूले थाप्नु चाहिँ जरुरी छ। जसरी हामीले 23मा थाप्यौँ, अझै ढिलो गर्नु हुँदैन। गाउँवासीले चाहिँ पोलिटिकल नहेरेर थाप्नुपर्छ आफ्नो डकुमेन्ट चाहिँ भन्ने मेरो कुरा हो।
अच्छा, भनेपछि के के चाहिँ डकुमेन्ट्स लिँदै रहेछ त अहिले चाहिँ? केही दिनुपर्ने रहेछ डकुमेन्ट्सहरू केही?
अहिले खास दिनुपर्ने त अब फर्म फिलअप, जुन जमिन नाप्छ त्यसको फर्म फिलअप गरेर दुईवटा पासपोर्ट, आधार कार्ड मेन जरुरी। अनि मान्छे एउटा जसको नाममा जमिन छ ऊ यहाँ अब जमिनमा पोजिसनमा हुनु जरुरी छ, किन उसले पट्टा पाउँदैछ, ऊ छोरा नै पाएको हो नि त, त्यही कारण पोजिसनमा हुनु चाहिँ जरुरी देखेको नाप्ने टाइममा जुन फोटो खिच्छ, जियो ट्याग गर्छ, त्यतिखेर मान्छे जरुरी देख्छ।
अच्छा, नाप्ने टाइममा चाहिँ हुनु पर्यो। अच्छा।
यो भिडियोमा एकजना निरपानीवासीले स्पष्ट भन्दैछन्, हामीले जेन्युन पट्टा पाएका हौँ, गाउँवासीहरू दिग्भ्रमित हुनु हुँदैन, यो जरुरी छ, थाप्नै पर्छ, हामीले ढिलो गर्नु हुँदैन, राजनीति हुँदै गर्छ भनेको देखियो। निरपानीको यो सम्बन्धमा, यो पट्टा सम्बन्धमा मैले पनि सोधीखोजी गरेँ। अनि सोधीखोजी गर्दा मैले के पाएँ भने यो चारवटा मौजा, त्यही निरपानी वरिपरिको चारवटा मौजाहरू सिलगढीको महकुमा परिषदमा पर्थेछ। त्यो समयमा त्यहाँका बासिन्दाहरूलाई, चारवटा मौजाका सायद बासिन्दाहरूलाई उनीहरूले आफ्नो जमिनको अधिकार होइन दावी गरे अनुरूप सर्वे गरेर चाहिँ एग्रिकल्चर पट्टा दिने काम सुरु भएको थिएछ। सुन्नुहोस् है। अनि जिटिए थापिसकेपछि त्यो काम हुँदा नहुँदै, सर्वे हुँदा नहुँदै यो चारवटा मौजामा, जुन मौजाको एउटा क्षेत्रमा चाहिँ निरपानी पर्थ्यो, सिलगढी महकुमा परिषदमा पर्थ्यो, त्यो काम पुरा हुँदा नहुँदै जिटिएको हस्ताक्षर भइसकेपछि तपाईँको जिटिएमा पर्न आयो निरपानी क्षेत्र चाहिँ। अब त्यो चारवटा मौजाबाट निस्क्यो अनि महकुमा परिषदबाट पनि बाहिर भइसकेपछि उनीहरूको त अधुरो रह्यो। अधुरो रहँदा चाहिँ त्यहाँका बासिन्दाले बार बार सोही प्रक्रियालाई अगाडि राखेर आफ्नो एग्रिकल्चर पट्टाको निम्ति उनीहरूले काम गर्दै थिएछ। यसपालि जुन प्रकारले चुनाव भयो, पञ्चायत चुनाव भयो, त्यो पञ्चायत चुनाव भइसकेपछि पनि जुन पञ्चायत अन्तर्गत उहाँहरूको क्षेत्र परेको थियो त्यो पञ्चायतको माध्यमबाट यिनीहरूले यो प्रक्रिया जारी राखेको कारणले गर्दा विगत केही साल अगाडि सर्वे हुने काम भएछ। त्यही समयमा चाहिँ फेरि 5 डिसिमलको विवाद चम्केको थिएछ। उहाँहरूले चाहिँ 5 डिसिमलको आएको भनेर विवाद खडा गर्दा चाहिँ अलिकति त्यहाँनिर के भन्नु भ्रान्ति भयो, भुल पैदा भयो, गलत विचार पैदा भयो होइन। उनीहरू अलिकति असुरक्षित महसुस गरे उनीहरूले, तर वास्तवमा उनीहरूको पुरानो जुन चाहिँ माग थियो त्यो माग अनुरूप सर्वे गर्नु गएको थिएछ। तर 5 डेसिमल भनेर त्यहाँ विवादहरू भएर त्यो सर्वे रोकिएको पनि घटना सुन्नमा पाइयो। अनि यो चाहिँ मैले जानकारी लिएँ कसैबाट, यो तपाईँले सुन्नुहोस्।
मैले अहिले त्यो नेपालीको एकजना मान्छेसँग बात मारेको थिएँ। एकजना उहाँले भन्दा चाहिँ हाम्रो चाहिँ जमिन अर्कै टाइपको हो, हाम्रो चाहिँ एग्रिकल्चर ल्यान्ड पर्छ र यसको जुन चाहिँ सर्वेहरू भएको छ, अब चारवटामा तिनवटा मौजा भएको छ, एउटा मौजा रहिरहेको छ। र अगाडि त्यो जुन चाहिँ यो जिटिएमा गाभिएको त धेर भएको छैन, हाम्रो नेपाली एरिया त पहिले सिलगढी महकुमा परिषदभित्रै थियो र त्यति बेला तल्लो क्षेत्रको चाहिँ त्यो एरिया चाहिँ गौतम देवको पालिमै नापेर चाहिँ त्यहाँको मान्छेहरूलाई पट्टा दिएको छ अरे नि त। त्यही हो सेम त्यसमा।
निरपानीमा विवाद भइसकेपछि मैले जब लाइभ भिडियोमा कुरा उठाएँ त्यति बेला यो कुरो अगाडि निस्क्यो होइन त। अनि यो निरपानीमा जुन चाहिँ एग्रिकल्चर पट्टा उनीहरूको पुरानो माग दावी अनुरूप सर्वे गरेर बाँडिँदैछ, त्यसलाई चाहिँ अहिलेको जुन चाहिँ ल्यान्डलेसहरूलाई बाँड्ने पट्टा, टी गार्डनको ल्यान्डलेसहरूलाई बाँड्ने पट्टा नर्थ बङ्गालमा होइन त, यो पट्टाको अनुरूपमै त्यो स्किमको अन्डरमा नै यो गरिँदैछ भनेर चाहिँ प्रचार गरिँदैछ। वास्तवमा त्यो होइन। निरपानीवासीले पाएको एग्रिकल्चर पट्टा यो हामीले चर्चामा ल्याएको जुन चाहिँ स्किम छ त्यो अन्तर्गत पाएको होइन, उनीहरूले पहिल्यै दावी गरिसकेका थिए। तर यसलाई पनि हेर्नुहोस् त कस्तो गलत तरिकाले प्रचार गरिँदैछ। त्यसै कारणले गर्दा लुच्चाहरूलाई बौद्धिक जवाब दिनु जरुरी बन्छ। यो भिडियो बनाउने पनि एक नम्बर लुच्चा हो, अनि यो भिडियोलाई सर्कुलेट गर्नेहरू पनि एक नम्बर लुच्चा हो, अनि यसलाई पत्याउनेहरू चाहिँ बिचरा अनभिज्ञहरू हुन्। तपाईँहरूको निम्ति यो भिडियो हो, तपाईँहरू दिग्भ्रमित नहुनुहोस्, जेन्युन रहेछ त भनेर। यो अर्कै तरिकाले निर्पानीवासीले चाहिँ क्लेम गरेको, दाबी गरेको आफ्नो अधिकार थियो, जसको प्रक्रिया धेरै साल अगाडिदेखि चलेको थियो, होइन? अनि कस्तो हुँदाखेरि चाहिँ उनीहरूको के अरे क्षेत्र छुटिनु गयो त चारवटा मौजाबाट भन्दा जिटिएको हस्ताक्षरले गर्दा उनीहरू जिटिए क्षेत्रमा पर्न गएको कारणले गर्दा। दिग्भ्रमित नभइकन यो स्किम जुन चाहिँ छ distribution of homestead pattas for landless tea garden workers भन्ने, यो अन्तर्गतै काम चल्दैछ, होइन? यो पहिलो नोटिफिकेसन क्यान्सल भएकै छैन, दोस्रो चाहिँ भयो। दोस्रो नोटिफिकेसनमा के लेखिएको थियो? पहिलो नोटिफिकेसनमा जुन चाहिँ सर्वेको काम भने त्यो सर्वेलाई चाहिँ रोकेको मात्रै थियो। अब सर्वेलाई के अरे रोक्ने जुन चाहिँ नोटिफिकेसन थियो त्यो क्यान्सल गर्यो अहिलेको रिसेन्टको नोटिफिकेसनले। भन्नुमा त पहिलो जुन चाहिँ नोटिफिकेसन चाहिँ होमस्टेड पट्टाको त्यो अब एक्टिभ भयो फेरि, होइन त? त्यस कारणले गर्दा यो स्किमै हाम्रो लागि खतरा हो, हामीलाई सुट नगर्ने हो। यो वीरभूममा ठिकै छ, तल तल ठिकै छ, दार्जिलिङको अलग इतिहास छ। हामीले हाम्रो मान्यतालाई ख्याल गर्नुपर्छ, हामीले हाम्रो इतिहास अनि हाम्रो राजनैतिक मान्यता के छ त्यसलाई ध्यान दिनुपर्छ है त। दिग्भ्रमित नहुने, यस्तो सानोतिनो लुच्चागिरी त गरि नै हाल्छ, त्यो लुच्चागिरीको शिकार चाहिँ नभइदिने सबै सबैलाई, सबै सबै जनसाधारण अनि गोर्खा जातिलाई।